ए यतातिर झन् भिडियो मजाले बनाउनु भन्ने यहाँ।
ल सम्पूर्णलाई फेरि पनि सेवा र अनि नमस्ते। आज चाहिँ हामीहरू धरान 4मा है, यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को यो ढुङ्गे कला पार्कमा चाहिँ है एकदमै धमाधम काम भइराखेको छ है। यहाँ हाम्रो धरान 4 का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ, यहाँ थुप्रैजना हुनुहुन्छ। आज यसो गरेर चाहिँ काम धमाधम भइरहँदाखेरि हामीहरू चाहिँ यो ढुङ्गे कला पार्कलाई चाहिँ कम्पाउन्ड बेरा गर्नुको लागि चाहिँ आज हामीहरू तार जाली खम्बा जाम गर्दैछौँ है। हाम्रो दिदीबहिनीहरूले धमाधम बालुवा लोड गर्दै हुनुहुन्छ। यसो गरेर काम भइराखेको छ है। ल हेरिदिनु होला सबैजनाले। यसो गरेर चाहिँ हामीहरू आज बनाएको मसला यहाँ डालामा हाल्दैछौँ। लगातार हिजो आज यसरी काम भइरहेको छ, हेर्नु होला। हाम्रो धरान 4 का वडा अध्यक्ष धनबहादुर राई जो यहाँहरूमा समक्ष हुनुहुन्छ, कमेन्टमा उहाँलाई सल्लाह सुझावको लागि कमेन्टमा प्रतिक्रिया छोडिदिनु होला है त। यसरी काम भइराखेको छ, तस्बिर आफै बोल्छ, यो भिडियो आफै बोल्छ। हस्त धन्यवाद।
खै त गियरमा हालेको, गियरमा हाल न त अनि। यो त तानिन्छ नि त हौ।
एउटा इँटा भए पनि जे भए पनि।
लु गियरमा हाल त।
होस् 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 भयो अब।
होइन, यताति गरौँ, उताबाट तानिन्छ क्या, यो अहिले तानिँदैन क्या।
काका लु छोडिदिनु
यी घुमाएर तान्ने अरे क्या, घुमाएर।
काका यो उयो यो लगाउन त पैसा।
ल है,
अब चाहिँ ताल पर्छ कि लु त।
के भयो?
लु नगर्नु।
बनाइदिनु न भिडियो बनिँदैछ।
कसको? ए म ठेल्नु कि बनाउनु?
एकछिन एकछिन।
बनाइदिए।
लु छिटो न आऊ, त्यताबाट खेल्नु लु। लु है तान्नु।
के कामै लागेको छैन अनि यो इँटा चाहिँ हो, यहाँ माथि चढेको हुन्थ्यो होला त।
ल।
सुदर्शनले मेरो कानको जरी नै उखाल्थ्यो।
ठुलो मम्मी गर्नुभयो।
भयो हो भयो।
बनाउनु भन्दा छिटो ल्याउनु साह्रो।
आँटो कि झर्नु।
उता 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 आङ्कुसे रोय आङ्कुसे राम्रो।
दाजुहरूसँग बोलेको ढङ्ग।
के छ हजुर?
ठिकै छ। अलिकति तपाईँको काम त।
खै यता दिनु न ल।
एकछिन है, सिलाम सागमा बनाउनु।
एकछिन रोक्नु, एकछिन रोक्नु ल म।
यहाँ हाम्रो सिलाम सागमाको काम आयो अरे यहाँ सानो।
हजुर, त्यो पहिलेको मालिक नचिन्ने भयो अलिक, त्यही भएर।
गाई चर्यो लेकमा।
लु हजुर, तपाईँ दुःख पाउनुभयो हजुर।
ठिकै छ। ल हस्, लाग्यो।
हस् हजुर।
यहाँ।
यता
यो चाहिँदैन तपाईँको?
त्यहीँ राख्नु न, म आउँछु एकछिनमा।
सन्दीप अलि माथि।
आउनुपर्छ ल, यहाँ दुईजनाले मात्रै साह्रो पर्छ।
एकजना उता माथि, सङ्गीताले तल त्यो त्यहाँ। लु दिउँ सबैको चाकमा।
यो दाजु के भन्छ हौ?
सिलाम साक्मा भनेको यो हो क्या।
छेमाहरूलाई भनेको।
आमै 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 आमै, अहिले मिल्यो है, मिल्यो मिल्यो।
अझै तलसम्म लानुपर्ने होला।
पर्दैन त्यहाँ।
हाम्रो देवी गाउँको खरेनीटारको सिर्जना बहिनी शान्ता बुहारी होइन, अनि देवी गाउँको चाहिँ मेरो दुई तिनजना सोल्टिनी आउनु भएको छ, भतिजनीहरू आउनु भएको छ, सबै सबै दिदीहरू आउनु भएको छ, सम्पूर्ण सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
ल ल, हामीहरू अब अहिले अन्तिम चरणमा आइपुगेको छौँ। हाम्रो अन्तिम मसला भनेको यो हो। हाम्रो यहाँ बाँसघारीमा अध्यक्ष हुनुहुन्छ, हाम्रो दुईजना ड्राइभर आउनु भएको छ आज।
अब यो अन्तिम चरणको मसला हाम्रो खम्बा रोप्दै अब मात्र 14वटा, तर बाटै छैन त हौ यहाँ त यार। ढुङ्गे कला पार्क धरान 4मा यसरी काम भइराखेको छ। ए लु साथीहरू है, यहाँ त हाम्रोमा त सिँचाइ गर्नुको लागि कुलो पनि पो कुद्छ त। त्यसका बाजे यस्तो छ है लु। के एउटा एउटा बोक्दै लानुपर्ने हो? ओके लु त्यसो भए लगिन्छ। ओके, मसला आइपुगेको छैन।
यो मार त यो सम्धीले कुटाइ खोज्दैछ हौ। मेरो सम्धीले छोड्नु है सम्धी। होला।
कुट्ने कुरा मात्रै गर्छन् नि।
एउटा एउटा लानु अरे त्यहीँ बस, त्यहीँ बस। एउटा एउटा लानेहरू राम्रो।
के भयो? के भयो? के भयो?
तल्लोपट्टि फर्किनु न सबैजना, किन उतापट्टि फर्किनु? भरिभरि नलाउ न माल, किन भरिभरि लगाएको? तिमीहरूको बल आयो हो। म ढुङ्गा बोकाएर कुदाउँछु नि फेरि तिमीहरूलाई।
यिनीहरूको मुजा फर्काइदिन्छ है।
एकजनाले चाहिँ सङ्गीता, एकजना आएर यता यो माटो झिक्दै जानु पर्ने भाउ। यो सबै कुरकुरे भएर माटो सबै झरेछ क्या। आरामले गर्नु, हतार नगरी गर्नु है। शान्ता ढुङ्गा किन हानेको? ओइ
यति हेरौँ न यता। हेलो। धन्यवाद दाइ।